संक्रमणकालीन न्यायसँग जोडिएको विधेयक प्रतिनिधि सभा बैठकमा प्रस्तुत, बैठक एक साताका लागि स्थगित। सिट बाँडफाँडबारे छलफल गर्न सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठक आज पनि बस्दै, चुनावी रणनीति बनाउन एमाले आन्तरिक छलफलमा। राजधानी किभमा स्वतन्त्रता दिवस नमनाउन आफ्ना नागरिकलाई युक्रेनी सरकारको निर्देशन, भीडभाड समेत नगर्न अपिल। र भिसाको समस्याका कारण नेपाली क्रिकेट टोलीका 5 खेलाडीको केन्या भ्रमण अझै अन्यलमा।
चाडबाडको यो उमङ्ग, घर रङ्गाई भइन्छ दङ्ग, घडी लगाएर ब्याग बोकेर सुन पाएर भइन्छ दङ्ग। केएनपी नेरोल्याक, पर्वसँगै रङ्गमा दङ्ग, पर्वसँगै रङ्गमा दङ्ग। चाडबाडको यो उमङ्गमा केएनपी नेरोल्याकको सेलेक्टेड पेन्टहरूको हरेक 75,000को खरिदमा पाउनुहोस् स्योर सट ट्राभल ब्याग, साथै लकी ड्र मार्फत जित्नुहोस् स्मार्ट वाचेस र बम्परमा रु 5 लाख बराबरको सुन। केएनपी नेरोल्याक, पर्वसँगै रङ्गमा दङ्ग, बम्परमा रु 5 लाखको सुनसँग। आज केयरफुल, भोलि कलरफुल।
नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी इन्द्र लक्ष्मी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सरकारले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभामा आज प्रस्तुत गरेको छ। प्रतिनिधि सभाको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रस्तुत गर्नुभएको हो। मन्त्री कोइरालाले संक्रमणकालीन न्याय प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन विधेयक ल्याइएको बताउनुभयो।
सरकारले आयोगहरू मात्रै पालेर बस्न सक्दैन थियो, यो समस्याको समाधान गर्न चाहन्थ्यो। त्यसैले यो निर्वाचनको यो कोइन्सिडेन्टली यति बेला पर्यो, तर हामी जेन्युनली नेपालको ट्रान्जिसनल जस्टिस प्रोसेसलाई लजिकल कन्क्लुजनमा पुगाउँछौँ भनेरै यो विधेयक आएको हो। त्यसैले म सम्पूर्ण राजनीतिक दलहरू, मान्य सांसद सबैलाई अनुरोध गर्न चाहन्छु, यो सेसनबाट यो विधेयक पारित गरौँ, एउटा credible transitional justice process establish गरौँ।
उहाँले विधेयकलाई थप सुधार गर्ने प्रक्रिया संसदमा हुने बताउनुभयो। मन्त्री कोइरालाले विधेयक बनाउनु अघि सरकारले विभिन्न पक्षबाट सुझाव प्राप्त गरेको बताउनुभयो।
सम्मानित सर्वोच्च अदालतबाट संक्रमणकालीन न्यायसँग सम्बन्धित विभिन्न मुद्दामा दिएको आदेश, निर्देशन र व्याख्याको प्रतिरूप नहुने गरी बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 मा परिमार्जन गर्न निर्देशनात्मक आदेशहरू भएका छन् भने द्वन्द्व पीडित, अधिकारकर्मी, नागरिक समाज तथा अन्तर्राष्ट्रिय समुदायबाट समेत नेपाल सरकारलाई विद्यमान ऐनमा संक्रमणकालीन न्यायका सिद्धान्त, अन्तर्राष्ट्रिय मानव अधिकार तथा मानवीय कानुनको सिद्धान्तको आधारमा द्वन्द्व पीडितलाई केन्द्रबिन्दुमा राखेर संशोधन गर्न महत्त्वपूर्ण सुझाव प्राप्त भएका छन्।
यसैबीच प्रतिनिधि सभाको बैठक भाद्र 13 गतेसम्मका लागि स्थगित भएको छ। प्रतिपक्षी एमाले चुनावी तयारीका लागि पार्टीका विभिन्न तहको बैठक बस्नुपर्ने कारण देखाउँदै संसद एक साता सञ्चालन नगर्न आग्रह गरेकाले अर्को सातासम्मका लागि बैठक स्थगित गरिएको बताइएको छ।
आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि सिट बाँडफाँडमा सहमतिका लागि सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक आज पनि बस्दैछ। गठबन्धनमा रहेका दलहरूले बढी सिट संख्या दावी गरेपछि कार्यदल तहमा भएको छलफल निष्कर्षविहीन बन्दै आएको छ। शीर्ष तहको बैठकमा सिट बाँडफाँडको मोडालिटीमै छलफल हुने कार्यदलका सदस्य एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बैठक बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अहिले केही बेरमा बस्ने बताइएको छ। गठबन्धन दलहरूले प्रतिनिधि सभामा 165 र प्रदेश सभामा 330 सिटमा बाँडफाँड गर्न लागेका हुन्। यद्यपि दलहरूको आफ्नै दावीका कारण सिट बाँडफाँडमा सहमति हुन सकेको छैन।
एमालेको स्थायी कमिटी बैठक अहिले बसिरहेको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको रणनीति, उम्मेद्वार चयनको मापदण्ड, चुनावी घोषणा पत्र लगायतका विषयमा बैठकमा छलफल सुरु भएको नेताहरूले बताएका छन्। ललितपुरको च्यासलो स्थित तुलसीलाल अमात्य प्रतिष्ठानमा जारी बैठकमा आगामी निर्वाचनबारे केन्द्रित भएर छलफल सुरु भएको उपाध्यक्ष सुभाष नेम्वाङले जानकारी दिनुभयो। पाँच दलीय गठबन्धनका कारण एमाले अप्ठ्यारोमा परेको छ। यद्यपि लोसपा, राप्रपा लगायतका दलसँग कुनै कुनै निर्वाचन क्षेत्रमा चुनावी तालमेल गर्ने विकल्पमा एमाले विभिन्न चरणमा छलफल गरिरहेको छ।
प्रमुख राजनीतिक दलहरूले दिएको सुझाव समेटेर चुनावी आचार संहितालाई अन्तिम रूप दिने गृह कार्यमा निर्वाचन आयोग लागेको छ। राजनीतिक दलका प्रतिनिधिहरूसँग हिजो भएको छलफलमा प्राप्त सुझाव समेटेर आचार संहितालाई अन्तिम रूप दिने तयारी भएको आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। आगामी एक साताभित्र आचार संहिता स्वीकृत गर्ने आयोगले तयारी गरेको हो। निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि तयार पारेको आचार संहिताको मस्यौदामा मौन अवधि सुरु हुनुभन्दा 15 दिन अघिदेखि प्रचार प्रसार गर्ने व्यवस्था राखिएको छ। दलहरूले भने उम्मेदवारी दर्ता गरेपछि नै चुनावी प्रचार प्रसार गर्नुपर्ने माग गरेका छन्। आगामी असोज 23 गते उम्मेदवारी दर्ता गर्ने निर्वाचन आयोगको कार्यतालिका हो।
पूर्वी नवलपरासीमा जापानिज एन्सेफलाइटिस लागेका 2 जनाको मृत्यु भएको छ। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख केशव चापागाईका अनुसार देवचुली नगरपालिकाका 2 जनाको उपचारको क्रममा मृत्यु भएको हो। एकजनाको उपचारको क्रममा हिजो चितवनको भरतपुर स्थित अस्पतालमा मृत्यु भएको थियो। अर्को एकजनाको एक साता अघि मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। लामखुट्टेको टोकाइबाट यो रोग लाग्ने गर्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसंग। युक्रेनले राजधानी किभमा स्वतन्त्रता दिवस नमनाउन आफ्ना नागरिकलाई निर्देशन दिएको छ। रुसले आक्रमण गर्ने चेतावनी दिएको भन्दै स्वतन्त्रता दिवस मनाउन प्रतिबन्ध लगाइएको समाचार संस्था अल जजिराले जनाएको छ। युक्रेन तत्कालीन सोभियत संघबाट स्वतन्त्र भएको 31 वर्ष पूरा भएको छ। स्वतन्त्रता दिवसको अवसरमा हुन सक्ने बम विस्फोट लगायतका हमलाको प्रतिकारका लागि सेनाको शक्तिलाई तयारी अवस्थामा राखिएको युक्रेनी अधिकारीहरूले बताएका छन्। त्यस्तै सर्वसाधारणलाई राजधानी किभमा भिडभाड नगर्न समेत अपिल गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अगस्त 24 तारिकका दिन युक्रेनमा स्वतन्त्रता दिवस मनाउँदै आएको छ। यसैबीच रुसले युक्रेनमा आक्रमण सुरु गरेको 6 महिना पूरा भएको छ।
अस्ट्रेलियाका पूर्व प्रधानमन्त्री स्कट मरिसनले आफ्नो कार्यकालमा अन्य विभिन्न मन्त्रालय पनि सम्हालेको पुष्टि भएको छ। त्यहाँको महान्यायाधिवक्ताको कार्यालयले गठन गरेको छानबिन समितिले पूर्व प्रधानमन्त्री मरिसनले विभिन्न मन्त्रालयको जिम्मेवारी आफैले सम्हालेको ठहर गरेको हो। सो बारेमा उहाँको मन्त्रीमण्डललाई समेत जानकारी नदिइएको बताइएको छ। आफैलाई मन्त्रीमा नियुक्त गरिएको भन्ने विवादका बीच पूर्व प्रधानमन्त्री मरिसनले तत्कालीन आवश्यकताका आधारमा कदम चालिएको प्रतिक्रिया दिनुभएको छ। मरिसनको कदम कानून विपरीत भएको भन्दै आलोचना हुँदै आएको छ। मरिसनले आफ्नो कार्यकालमा प्रधानमन्त्रीसँगै स्वास्थ्य, अर्थ र गृह मन्त्रालय सम्हाल्नु भएको पुष्टि भएको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। भिसाको समस्याका कारण नेपाली राष्ट्रिय क्रिकेट टोलीका 5 खेलाडीको केन्या भ्रमण अन्यलमा परेको छ। तीव्र गतिका बलर सोमकाल कामी सहित बशीर अहमद, साहब आलम, आदिल अलाम र विवेक यादवको भिसा अहिलेसम्म प्राप्त नभएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। यसअघि टोलीका 14 सदस्य भने हिजो केन्या गइसकेका छन्। क्यानका कार्यवाहक सचिव प्रशान्त मल्लका अनुसार 5 खेलाडी र 2 अफिसियलका लागि भिसा प्राप्ति गर्न पुनः आवेदन दिए पनि अपराह्नसम्म प्राप्त भएको छैन। नेपालले केन्या विरुद्ध 5वटा T20 अन्तर्राष्ट्रिय र 3वटा एक दिवसीय सिरिज खेल्ने कार्यक्रम छ। नेपालले पहिलो खेलमा पहिला केन्यासँग भदौ 9 देखि 14 गतेसम्म 5 खेलको T20 series खेल्नेछ भने भदौ 17 देखि 20 गतेसम्म 3 म्याचको एक दिवसीय सिरिज खेल्ने तालिका तय भएको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडले सिजनको पहिलो जित निकालेको छ। गैराती भएको खेलमा लिभरपुललाई 2-1 गोल अन्तरले हराउँदै युनाइटेडले पहिलो जित निकालेको हो। घरेलु मैदानमा युनाइटेडलाई जित दिलाउन जाडोन सान्चो र मार्कस रासफोर्डले 1-1 गोल गरे। लिभरपुलका मोहम्मद सलाहले 1 गोल फर्काए। 3 खेलमा 3 अङ्क जोडेको युनाइटेड 14औं स्थानमा उक्लिएको छ। लिभरपुलले 3 खेलमा 2 अङ्क जोडेको छ। लिभरपुल 16औं स्थानमा छ।
जाँदा जाँदा मुख्य समाचार फेरि एकपटक। संक्रमणकालीन न्यायसँग जोडिएको विधेयक प्रतिनिधि सभा बैठकमा प्रस्तुत, बैठक एक साताका लागि स्थगित। आगामी निर्वाचनका लागि सिट बाँडफाँडबारे छलफल गर्न सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठक आज पनि बस्दै चुनावी रणनीति बनाउन एमाले आन्तरिक छलफलमा। राजधानी किभमा स्वतन्त्रता दिवस नमनाउन आफ्ना नागरिकलाई युक्रेनी सरकारको निर्देशन, भिडभाड समेत नगर्न अपिल। र भिसाको समस्याका कारण नेपाली क्रिकेट टोलीका 5 खेलाडीको केन्या भ्रमण अझै अन्यलमा। हवस् त, अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी इन्द्रलक्ष्मी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।